तिमीहरू मैले चिन्न पनि चिन्दैन, एउटा पिङ्की म्याम पाएँ, अरू सबै पतुरी हो क्या मेरो लागि। त्यस्तो महिलाहरू लिएर लु सर्मिला वाइबा हान्न आएको के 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 भनेर बोले के। अनि यसलाई छोडेर हुन्छ। बाबु खत्री हो यसको मेन नाइके भनेको चाहिँ बाबु खत्री हो के, मेन नाइके भनेको चाहिँ बाबु खत्री हो यसको, अरू कोही पनि होइन। बिचरा त्यो उमेश भाइ भन्ने केटालाई फसाउने प्लानिङ गराएको छ यिनीहरूले, एउटा केटालाई।
अन्तरिम आदेश छलफलको लागि उनीहरूलाई झिकाएको छ कि 18 गते रहेछ होइन, उनीहरू छलफलमा आउनुपर्छ।
हजुर।
वडा अध्यक्ष विपक्षी बनाइएन हामीले,
ए नागरिकता चाहिँ
हजुर।
तपाईँले भन्दाखेरि वडा अध्यक्षले हामीले भने मान्छ नभन भने तपाईँले फेरि
ए सगुनको नागरिकता चाहिँ
होइन, सोध्न त मैले सरलाई सोधेको सर अब किन।
यो कलममा त्यहाँ काममा
मैले भने अवहेलनामा कारवाही हुन्छ कि खाली गऱ्यो भने त्यहाँ हेर्नु तपाईँको
हजुर हजुर, मैले
त्यो मेरो नाम लिएर शर्मिला श्रेष्ठले ठगेको थियो नि, कति हजार ठग्यो अरे?
अनि यो चाहिँ अनि के गरेर सर, फेरि उसमा जानु हामी
20,000।
20,000 हो, त्यो पनि चाहियो कि मलाई।
वडामा।
मेरो नाम लिएर धरी ठगेको छ यार, कस्तो मलाई कतिसम्म पागल बनाएको छ कि यिनीहरूले।
उसले त्यसले भन्छ तपाईँको वकिललाई लिएर आउनु नि त भनेर।
त्यो दिनु त फोन लाएर 20,000 उसको नाममा गएको प्रमाण चाहिँ फेरि मसँग छ फेरि पैसा, शर्मिला श्रेष्ठको नाममा गएको 20,000 मेरो नाम लिएर ठगेको थियो नि, त्यो प्रमाण दिनु त मलाई।
आज कति गते भयो? आज 8 गते होइन? 8 गते भनेपछि अझ उसको जुन अहिले सुरेन्द्रको छोराहरू हालेको थियो नि अस्ति आयो, अनि हिजो बिहान मैले कुरा गरेको, अनि ल अब यस्तो यस्तो भएको छ होइन, अब के अरे सरकारी घर गर्नु भनेर भन्नुभएको छ।
अनि परिसरमा अनि त्यो सगुनहरू त उहाँ बस्छ नि त, के अरे बालाजु, अनि त्यहाँ बालाजु चौकी पनि जानु परेछ। ल
अब मैले यहाँ वकिल सर त्यसरी हाल्नु मिल्छ, खाली गर्नु मिल्दैन भनेर त्यसले पनि भन्यो होइन सर।
त्यसले त्यो उमेश भाइ जस्तो सोचेको रहेछ कि मलाई, त्यसले त्यो बिचरा त्यो उमेश भाइ जस्तो सोचेको रहेछ, गाह्रै छ त्यसलाई। फोन गर्नु त्यसलाई, मेरो नाम लिएर तपाईँले किन दिएको पैसा, मेरो नाम लियो भनेमा अरूलाई पैसा दिने हो, अरूले थर्कायो भन्दै म सोध्छु नि त, बदनाम मेरो भयो नि होइन, मेरो नाम लिएले किन उसलाई पैसा ठग्नु पर्यो, दिनु पर्यो त्यो पीडितले चाहिँ। नाम फोन लागेन
म यहाँ पहिले त्यसको पुरै देखिन्थेँ कि त्यसको पैसा सबै पठाएको थिएँ यहाँ मैले।
स्टेटमेन्ट त्यहाँ, यहाँ मसँग स्टेटमेन्ट त मसँग छ, यहाँ दिँदैन मलाई। मेरो नाम लिएर धरी 20,000 ठगेको छ यहाँनिर।
निषेधाज्ञा गर्न गर्यो रे भने।
हजुर हजुर,
गर्नु यहाँ लास्ट।
हेलो,
अँ दिदी
म तिर्होला नि तपाईँलाई, तिर्होला।
खाना खाइस्?
आयो, म यहाँ मुद्दा दर्ता गर्न आएको कि यहाँनिर टन्नै छ साथीहरू, आइसक्यो म यहाँ, साथीहरू टन्नै छ कि मेरो।
ल भए आइज त। अन्त साललाई मैले नबोल दुई चार दिन चुपचाप बस भने होइन कि तँलाई किन गरिरहनु पर्यो?
होइन यो अब यिनीहरूले चाहिँ लाइभ I I गरेर मलाई के अरे मार्छु भनेर भने म पनि देखाउनु पऱ्यो कि।
ए मान्छे मार्नु त्यति सजिलो छैन के माया, मान्छे मार्न सजिलो छैन नि। तँलाई मैले हिजो तँलाई कति भनेको छु त चुपचाप बस दुई चार दिन, त्यसपछि पनि त्यस्तै उ गर्यो भने त्यसपछि नै आफूले गर्ने हो।
होइन यहाँ मुद्दा दर्ता सगुनको, त्यो सगुन भन्ने केटीको नागरिकता पाएँ मैले हिजो, हामीले खोजेको थियो नि करिबोर्डतिर गएर, त्यसको नागरिकता सबै ठेगाना सबै पाएँ मैले, त्यो बस्ने ठाउँ सबै पत्ता लगाएँ मैले।
अँ होइन, मेन अरूसँगको बाहिरको कुरा होइन कि त्यो शर्मिला अर्को सिस्टरले तपाईँले उ गरिरहनु भएको थियो, मलाई थाहा छ होइन।
हजुर मैले
त दुई तिन दिन चुप लाएर बस न, तँ पनि बोल्छ उनी बोल्छ, अनि बोल एग्रेसिभ हुन्छ सबैजनाले त्यही गर्ने हो कि।
होइन
त दुई दिन चुप लाएर के हुन्छ उसले बोलेर?
ल ल यहाँ फाइल खोज्नु पऱ्यो।
पढ्नु
हस्
मेरो नाम लिएर यहाँ ठगेको रहेछ कि, म यहाँ पक्नु तपाईँलाई अहिले फोन गरेर सुनाइदिन्छु।
हो त्यो केसहरूमा गर, तर हरेक दिन हरेक कुरा ऊ पनि उड्नु भयो। ए घर आइज, खुर्क यता आइज।
पहिला दर्ता गर्नु पऱ्यो पक्नु नि, यहाँ दर्ता नगर्दा म आउँदै आउँदैन।
होइन, सानोतिनो कुरामा गर्नु हुँदैन, कहिले कहिले साथीभाइहरू हो होइन, हुन्छ अब मनमुटाव हुन्छ, तँ पनि बोल्दै गएपछि ऊ पनि बोल्दै गएपछि मान्छेले बोलिन्छ
अनि त्यसले त अनि त्यत्रो बेइज्जत गरेको छ, कसरी सहनु त हो मैले त।
होइन। मान्छे मारे होइन, काटे होइन, के पनि गरे होइन, बोल्न पाइन्छ, बोलियो होला। न मैले त उहाँलाई चिन्छु, त त मेरो बहिनी हो, तर म त 16 वर्षदेखि साथी हो नि त, हो कि भन्न?
मोनिकाहरू पारूहरू सबै आएको छ क्या, सबै मेरो पुरानो साथीहरू आएको सबै।
पुरानो साथी भन्दा पनि यस्तो हो कि माया, हरेक अब त एक दिन चुप मैले ए खुर घर आइज, अरूमा के नि बोल्नु, म राखेँ घर आइज, यहाँ यतै आएर बस, दुई चार दिन यतै आएर बस।
होइन होइन त्यस्तो होइन, म घर आउँदिनँ, म एकछिन मुद्दा दर्ता गरेर आउँछु क्या।
होइन अब यो कुराहरूलाई टपिक खतम गर्दै हेर, जति उसले बोल्छ तिमीले नै बोल्छ, उसले तिमीले बोलेपछि उसलाई रिस उठ्छ, उसले बोलेपछि तिमीलाई रिस उठ्छ। दुई चार दिन चुपचाप बस, के भने त्यसपछि नै बोल्यो भने चाहिँ गर, नभए त्यो सानोतिनो कुरा अब हो होला, भोलि मान्छेले कसले कहाँ के गर्ला। सबैभन्दा ठुलो कुरो भनेको हेर, आफू बाँच्नुपर्छ। तेरो पछाडि कतिजना मान्छेहरू छन्,
ओ त्यो त एकदमै
हस्।
तेरो छोरीको मुख हेर, तैँले नपा, उसले जे जे भने पनि तैँले नपाए पनि तैँले त आफ्नो छोराछोरी त्यस्ता बच्चाहरूलाई कति गरेको छ, यी मेरो उसमा कति गरेको छ, त्यो त मलाई थाहा छ नि, थाहा छैन?
हो।
मुद्दा हाल्न पाउँछ नि तपाईँले, आफ्नो अधिकार।
मुद्दा हाल्न पाइन्छ।
मुद्दा हाल्ने, मुद्दा हाल्दैमा सबै कुराको हुँदैन के? कस्तो कुराहरू सिकाउनुहुन्छ तपाईँहरू?
होइन ए पारु, गए कार्की,
त
भन त शर्मिला।
हरेक कुरा मुद्दा हाल्दैन सक्सेस हुँदैन माया।
हेलो
आफै पछि फेरि
तिमी मेरो कति
शर्मिला,
काम
वर्षदेखिको साथी भन्छौ र?
भन त।
अनि उसले भन्छ
तिमी मेरो कति वर्षदेखिको साथी ल भन।
लिएर आउनु नि त
आज सबै पुरानो साथीहरू
तिमी बच्चा हुँदाखेरिको साथी तिमी मेरो, तिमी त बच्चा थियो, तिमी बच्चै थियौ नि यार।
किन चाहिँ यसरी घर चाहिँ
त्यही त भनेको मेरो आज म यति खुसी छु। हिजो 2-3 दिन भयो सबैजना मेरो पुरानो साथीहरू भेट भएको छ यार। मैले सब 10 वर्ष 15 वर्ष चिनेको साथीहरू।
होइन, हामी
तिम्रो मन सफा छ, तिमीलाई सबैले साथ दिइहाल्छन् शर्मिला। तिमीलाई आज चिनेको हो र मैले?
होइन, त्यो भन्दा पनि
के छ
मन सफा छ, तिमीलाई धेरै हेपे कि यिनीहरूले।
हेपेको त होइन, मैले म आफ्नो कामले हिँडिरहेको हुन्छु, यस्तो गरेर हुन्छु होइन। कहाँ छौ?
म यतै छु, कुसुन्तीतिर छु, आऊ यता।
होइन, म एउटा कामले यहाँ छु सरलाई भेट्नलाई।
अनि फेरि अब
एकछिन साइबर जान्छु।
थाहा छ, मैले अघिदेखि हेरिरहेको थिएँ तिम्रो लाइभ, हेरिरहेको छु।
त्यो बच्चाको विषयमा होइन के के बोले आज,
काम छ त्यही भने त्यो बच्चा कहाँबाट के हामीलाई थाहा छैन, मलाई जति कसलाई थाहा छ त भन त त्यो बच्चाको बारेमा।
के के बोले?
जे पाए त्यही भन्ने हो त त्यो नानीलाई। नबुझ्नेहरूले हामीसँग सोध्नु नि बरु है, के गरेको होला त्यो बच्चालाई बिचरा।
10 वर्ष 15 वर्ष चिनेको साथीहरू आइरहेछ भने सबैकै तिनीहरूको भिडियो हेरेर के ज्ञान ल्याउँछ भने हामी पनि ज्ञान लिएर जाउँ न त, केमा तुलना गर्छ त्यहीमा गरौँ न त भनेर भन्ने आएको सबैजनाले। हामी त फ्री नै हो, ल भेटौँ भनेर भन भन्छ कि। त्यो पारु भनेको मेरो बच्चादेखिको साथी हो, मभन्दा दिदी हो, मभन्दा ऊ लगभग होला 7-8 वर्षको दिदी हो, तर मेरो एकदम बच्चादेखिको साथी हो। साना श्रेष्ठ आकाङ्क्षी,
हुनुहुन्छ कहाँ हो?
म यता मुद्दा हाल्न आएको कान्छी।
पनि उ गर्नु नदिने पेसामा छ। मैले मान्छे निकाल्नु
मुद्दा हाल्न गएको?
भुकेको भुके तिनीहरू। अनि
धेरै भयो ग्याङ ग्याङ लिएर भुक्या त्योहरू।
मेरो साथीहरूले पनि त्यसको ग्याङ छ भने हामी पनि ग्याङ लिएर जाउँ न त। तिमी हामी भनेको त 10-15 देखि वर्षको साथी, तिमी कस्तो छौ शर्मिला, तिमी के हो, तिमी कसको बच्चा, तिमी के हो भन्ने कुरा त हामीलाई थाहा छ नि। तिनीहरूले बोलेर हुन्छ ल ग्याङमा ग्याङै लिएर जाने भने ग्याङ लिएर जाने, त्यो 8 जना होइन कि मेरो त 8 जना भन्दा पनि डबल हुन्छ हो मेरो त।
तपाईँ
मैले ग्याङ लिएर हिँड्ने हो भने के सोचेको तिनीहरूले?
अनि त्यस्तै हो कि भुक्नलाई भुक्न दिइरहनु पर्छ। ए।
आएर घर चाहिँ दिन्थ्यो
म पनि आउँछु शर्मिला दिदीको सपोर्टमा अरे।
मैले कुरा गरेँ होइन,
Thank you so much.
आएर
म पनि आउँछु है शर्मिला सिस्टर। मुद्दा हाल्नुपर्छ है, यस्तो अराजकहरूलाई छोड्नु हुँदैन अरे।
हुन्न दसैँका लागि भनौँ
हाल्दैछु मैले त्यो सगुन भनेको नागरिकता पत्ता लगायो, शर्मिला श्रेष्ठको नागरिकता मसँग पहिल्यै थियो, अनि बाबु खत्रीको यहाँ छ सरहरूसँग पत्ता लगाइसकेँ मैले सबैको।
यो बिहानको भने पहिला म मिलन
मुख चाहिँ नछाट्नु, दिमागले काम गर्नु है सिस्टर। ओके हस् हुन्छ। हामी पनि छु है दिदी हजुरको साथमा अरे।
परेको लाग्यो
Thank you so much. है हाम्रो भाइले के मिठो जेरी बनाउँछ, जेरी बनाउने भाइले पनि thank you so much दिदी। म पनि आउँछु है।
कपाल
हुन्छ हुन्छ हुन्छ।
दिदी पछाडि केटाको रे।
यहाँ आउनु भएको यहाँको पीडितहरू हो, मैले पनि चिन्दैन।
के गर्छु सुरेन्द्रसँग उ गर्नु पर्यो सर,
शर्मिला सिस्टर म पनि छु है तपाईँको साथमा अरे। Thank you so much.
त्यो सुरेन्द्रसँग सल्लाह गरेर ल आऊ निकालौँ होइन सर।
चितवनबाट म पनि आउँछु हजुर रे नवीन श्रेष्ठ। ओके छ त, नमस्ते हजुर, नमस्ते हजुर।
हजुर,
म पनि छु है शर्मिला रे।
उसले सरकारले भन्छ उसले हामीलाई मतलब।
हुन्छ हुन्छ, हस्, thank you so much. 7-8 जना मात्रै आइमेहरू आएको, म त धेरै नै आयो होला भनेर सोचिरहेको थिएँ कि बहिनी। त्यही त लाइभमा भोगिरहेको रहेछ। म त हिजो नानी पुऱ्याउन भनेर हेटौँडा गएको थियो अस्ति, अनि त्यस्तो भन्ने बित्तिकै म काठमाडौँ फर्केको। त्यो दिनै राति म काठमाडौँ फर्केँ। काठमाडौँ फर्किने बित्तिकै बिहान मैले यिनीहरूलाई फोन गरेको थिएँ, शर्मिला श्रेष्ठ सरू थापालाई गऱ्यो। पछि घन्टी गयो, जाँदाखेरि चाहिँ मोबाइलहरू सबै ब्ल्याक लिस्टमा राखेको छ। अनि यिनीहरूलाई मैले म्यासेज पनि गर्यो, ऐ भुक्ने कुकुरले टोक्दैन, आएर भेटौँ, कुरा गरौँ, के हो त वास्तविक कुरा भनेर मैले यिनीहरूलाई म्यासेज गर्दाखेरि यिनीहरूले नम्बर ब्ल्याक लिस्टमा राखेको रहेछ मेरो, होइन। मलाई के लाग्छ भने सर्मिला श्रेष्ठ मसँग हार खाएको हो कि, त्यो एक्लै आउन नसकेर चाहिँ त्यो 4-5 जना 8-9 जना कतिजना दिदीबहिनी लिएर आएको हो। केही पनि फरक पर्दैन, वास्तविक कुरा बुझेर मात्रै अगाडि बढ्नु होला, होइन। जुन व्यक्ति जुना बोरा भनी जेनिसा बोरालाई चाहिँ कतिजनाले चिन्नुहुन्छ भन्नुहोस् त? पहिलाको पुलिस नै हो उहाँ चाहिँ, के अरे बालाजुमा घुसकाण्डमा जागिरबाट निकाल्नु भएको थियो नि जेनिसा बोरालाई, तपाईँहरूलाई चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ, धेरैको ठगेको छ उहाँले। अहिले त उहाँ त अमेरिका हुनुहुन्छ भनेर झुट बोल्नु भएको रहेछ। अमेरिका त होइन, उहाँ त दुबईमा हुनुहुन्छ। अनि हामीलाई चाहिँ फेरि अमेरिका भनेर त्यहाँ लाइभमा बोलेर रहेछ। अनि तेरो औकात छ भने जुना बोरा भन्ने जेनिसा बोरा सुन्या, तँ कस्तो मान्छे हो भन्ने कुरा त मलाई जतिको अरू कसलाई पनि थाहा छैन। हेर, यति तँ राम्रो केटी थियो भने तैँले फेक आइडीबाट किन बोलेको त? रियल आइडीबाट बोल्न। तेरो नाम त के अरे नागरिकतामा त जुना बोरा हो, तँलाई बाहिर बोलाउने नाम त जेनिसा बोरा हो। तैँले मूलपानीनिर एउटा नयाँ हस्पिटल बनाएको छ नि अहिले, त्यहाँनिर बसेको घरबेटीको भाडा नतिर त भागेको होइन। अनि त्यो कपडा पसलको लुगा पसलको त्यो बिचरा त्यो दिदीबहिनीको पैसा नदिएर त भागेको होइन। अनि एकजना महिलाको झन् स्वयम्भूको झन् एउटा के विकट दिदी छ, आज कन्ट्याक्ट भयो सबैजनासँग मेरो, त्यो दिदीलाई त बिचरा डिभोर्स गराइदिएछ हेर न उनीहरू यिनीहरू बिचमा बसेर। अनि त्यसमा पनि यिनीहरूले 5 लाख पैसा खाएछ। जेनिसा बोरा भनी जुना बोरा याद होला नि तँलाई होइन। अनि रह्यो कुरा त्यो सुरेश कुमार कान्छा भन्ने आइडी चाहिँ मैले सबैलाई अघि मैले स्टुडियोमा पनि हालेको छु, हेर्नु त्यहाँ मेरो उसमा मेरो स्टुडियोतिर पनि हालेको छु, त्यो हेर्नु ल। कसैले चिन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला है। धेरै मान्छेले हेर्दै केटी दलाली जस्तो छ त्यो, त्यो खाते कहाँको रहेछ कुनी भन्दै थियो मलाई होइन। म तिमीहरूसँग छ नि जेमा भन्छ त्यसमा लड्न रेडी छु, I'm ready छु, बुझ्यौ नि। तिमीहरूले जतिवटा 7-8 जना मात्रै केटी जम्मा भयो बल्ल भएभरको दुश्मनहरू ल्याए पनि मेरो एउटा कपाल पनि हल्लिँदैन नि, मेरो यो कपाल कालो कपाल छ नि एउटा हल्लिँदैन, मलाई फरक पनि पर्दैन, बुझ्यौ नि, केही फरक पर्दैन। सर्मिला वाइबा हो के, त्यति चाँडो हार खाँदैन मैले। अनि बिहान मैले फोन गरेको थिएँ त त्यो कालीलाई, तैँले फोन काटेर ब्ल्याकलिस्टमा किन राखेको? तँलाई मैले 9 बजेर 1 मिनटमा तँलाई मैले कल गरेको थिएँ, बुझिस् नि, किन फोन काटेर तैँले ब्ल्याकलिस्टमा राखेको? अनि तँ तिमीहरू जस्तो भुक्ने कुकुरहरू लाइभ आएर ए दुनियाँभरिको के गर्नु सक्छस् हौ तिमीहरूले, के चाहिँ गर्नु सक्छस् ल भन् त, के गर्नु सक्छस्? मैले पालेको कुकुर हो त, बुझिस् नि। तेरो शरीर छ नि शरीर मेरो पैसाले बाँचेको तेरो शरीर, बुझिस् नि सर्मिला श्रेष्ठ। तँलाई र बाबु खत्रीलाई मैले मुद्दा दर्ता गरेँ भने मेरो नाम सर्मिला वाइबा होइन कि। अनि तैँले जो जो आइमीहरूलाई उचालेर ल्याएछस् नि, त्यो आइमीहरूको नाम 2-3 जनाको त खुलिसक्यो होइन। म पनि लाटो होइन के, त्यत्तिकै चुपो लाएर किन बसेको थाहा छ? म चुपो लाएर बस्नु पनि मेरो भलाइ थियो कि। अब मेरो बोल्ने पालो आएको छ। कुकुरहरू भुक्दैमा कहिले पनि टोक्दैन। अनि एउटा कुरा मैले पिङ्की म्यामलाई चाहिँ भनेको होइन है, हाम्रो पिङ्की भण्डारी म्यामलाई चाहिँ मैले भनेको होइन। तपाईँको कुरा एकदम जायज छ, तपाईँले कस्तो मान्छेसँग सङ्गत गर्नु भएको छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन। पहिला तपाईँले मलाई भेट्नुहोस्, तपाईँले भेटेपछि वास्तविक सर्मिला वाइबा कस्तो रहेछ भन्ने कुरा तपाईँ थाहा पाउनुहुन्छ, बुझ्नुभयो नि। म कस्तो महिला हो भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। दुई चारजना कुकुर्नीहरूले उचाल्यो भन्दामा तपाईँ नउचाल्नुहोस्। तपाईँ भनेको एउटा व्यापार गर्ने, एउटा बिजनेस गर्ने मान्छे हो, तपाईँको एउटा लुगा पसल रहेछ। यस्तो आइमीहरूको यस्तो यो के अरे ठेगान पनि नभएको, बुढाको ठेगान नभएको, यो कतिखेर कहाँ गएर जिब्रो लटपटिने, कतिखेर कसले 5,000 10,000 दिने बित्तिकै मान्छे मार्न जाने, यस्तो यस्तो आइमीहरूको पछि चाहिँ तपाईँ नलाग्नुहोस् पिङ्की म्याम, बुझ्नुभयो नि। तपाईँ यस्तो आइमीहरूको पछि लाग्यो भने तपाईँको नि इज्जत जान्छ। त्यो एकजना त्यो सगुन भन्ने केटीसँग हिँड्छ नि, त्यो कपडा पसलको सिस्टर हो, ऊ कहिले लाग्छ? ऊ पछाडिबाट चाहिँ अङ्लो हाल्छ उसले। फेरि सगुनसँग हिँड्ने एकजना कपडा पसलको छ, उसले पछाडिबाट चाहिँ अङ्लो हालिरहन्छ, तर ऊ फेस गर्न सक्दैन। तर तपाईँले त उनीहरूको लागि फेस गरी गरी तपाईँहरू बोलिरहनु भएको छ, तर तपाईँले नराम्रो बोलेको छैन, मैले सबै कुरा सुनिरहेको छु। र यो कुरा त्यो सुरेश मल्ल कान्छा भन्ने त्यो खातेको चाहिँ बिचरा दिन चाहिँ नराम्रोसँग बौलाएको हो के। तेरो भोलिसम्म, त्यो खातेको भोलिसम्म मैले सबै कुरा बाहिर निकालेर तेरो मैले कसरी रामधुलाई गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ, बुझिस् नि, बुझिस् नि। औकात नभएको आइमीहरूको सङ्गतले त बोलिछस्, होइन? त्यसको औकात भनेको मेरो खुट्टाको धुलो हो कि। सर्मिला वाइबाको पैसाले बाँचेको मान्छे हो त्यो, सर्मिला वाइबाको पैसाले, बुझ्यो नि? सर्मिला वाइबाको पैसाले बाँचेको, सिधा स्ट्रेट कुरा भन्नुपर्दाखेरि मेरो पैसाले बाँचेको आइमीहरू। त्यो जति पनि अहिले उफ्रेको छ नि लाइफमा, त्यो मेरो पैसा नभएको त्यो दिन त्यो मर्थ्यो होला कि, बुझ्यो नि? अपरेसन गर्न नपाएर लम्पछार भएर हस्पिटलमा बेहोस भएर बसेको त्यो आइमे, त्यस्तोको कुरा गर्ने? त्यस्ता भुसेको कुकुर, त्यो भुसे आइमे, झारे मुला, त्यो झारे हो मेरो लागि, झारे। स्ट्रेट कुरा भन्नुपर्छ झारे हो त्यो। टिकटकमा मेरो लुगा लाएर टिकटक बनाइरहेको छ, त्यसको बच्चाले त मेरो लुगा लाएर टिकटक बनाइरहेको छ। त्यस्तो आइमेको पछि लाग्ने हो तपाईँहरू? ल भन्नुहोस् न, त्यस्तो कुकुर्नीको पछि लाग्ने हो? तर म यसरी बोल्ने थिएन कि, बोल्न बाध्य बनाएँ कि। एकजना आइमेले गएर तपाईँहरू कतिजनाले दुःख पाउने हो तर थाहा छैन। कानुनमा छ नि, कानुनभन्दा माथि केही पनि छ। यदि मैले गलत गरेको थिएँ भने तपाईँहरू कानुनमा जानु पर्थ्यो कि। तपाईँहरू पुरै ग्याङ लिएर के गर्छ तपाईँहरूको ग्याङले? मेरो एउटा भुत्ला पनि हल्लिँदैन कि, एउटा भुत्ला पनि के, एउटा भुत्ला के, एउटा मेरो कपाल पनि हल्लिँदैन कि। तपाईँले कस्तो मान्छेसँग सङ्गत गर्नुभएको छ भन्ने कुरा तपाईँहरूले पछि गएर बुझ्नुहुन्छ, बुझ्नुभयो नि? बुझ्नुभयो नि? एकजना थाङ्ने आइमे, त्यो सौरु थापा भन्ने साला औकात नभएको, त्यहाँ मेरो दाईहरूले देख्ने बित्तिकै आमा यो त यस्तो मान्छे हो नि भनेर मलाई भनेको, तेरो भेटघाट सुरु भेटघाटमा तेरो औकात के हो भन्ने कुरा म तँलाई राम्रोसँग देखाउँछु, बुझिस् नि? पिङ्की म्याम जस्तो भएर देखा, बुझिस्? उसले कति राम्रो बोलेको छ, त्यस्तो बोलेर देखा। साला डिक्ची कुचीको अनुहार त तेरै ठुलो कुरा। तिमीहरूको हैसियत भनेको मेरो खुट्टाको धुलो हो भनेको, खुट्टाको धुलो। अनि मेरो घरमा गएको रे, कुन कुन घरमा गयो त तिमीहरू मेरो घरमा? मेरो घरको वरिपरि हिँड्ने कुकुरले पनि तिमीहरूलाई देख्यो भने चाहिँ नि तिमीहरूको कुकुरको जस्तो हालत बनाइदिन्छ, बुझिस् नि? हेर, मैले धेरै सहिसकेँ, तिमीहरूले अति गरिसक्यो। कुकुर भुक्दैमा कहिले पनि टोक्दैन कुकुरले, बुझिस् नि? यो काठमाडौँ भनेको तिमीहरूको बाउ आमाको होइन, बुझिस् नि? बुझिस्? तेरो बाउ र तेरो आमाको होइन, बुझिस् नि? तँलाई र बाबु खत्रीलाई अझै मुद्दा हाल्छु म, बुझिस् नि? तिमीहरूको यो प्लानिङ छ नि, यो मलाई मार्ने प्लानिङ तिमीहरूको यो जुन जुन छ नि। अनि भक्तपुरको एकजना महिला छ, यताको कुरा यता उताको कुरा यता गर्ने, त्यसलाई पनि म मुद्दा हाल्छु भोलि। त्यसले त मलाई सुरुदेखिबाट त्यसले मलाई प्लानिङ गरे हो त्यसले मलाई, होइन? त्यसलाई पनि म मुद्दा हाल्छु भोलि पक्न। तिमीहरूको ग्याङ आठजना मात्रै जम्मा भयो। त्यो विदेशमा हुने त्यो जुना बोरा भने जेनिसा बोरा हो, त्यो ठगलाई पनि लिएर आउनु पर्थ्यो नि। त्यो ठगलाई त मैले पहिल्यै धुलाई बनाइसक्यो। नम्बर 1 ठगै, अन्तर्राष्ट्रिय ठग हो जुना बोरा भने जेनिसा बोरालाई को कोले चिन्नुहुन्छ है साथीहरू? म भोलि त्यसको फोटो हाल्दैछु सामाजिक सञ्जालमा, त्यसको बारेमा भोलि जुना बोराको बारेमा त्यसको औकात भोलि म देखाउँछु त्यसलाई भोलि। अबको यो सेकेन्ड भिडियो हो, अब यो अर्को भिडियो चाहिँ जुना बोराको मैले फोटो सहित सामाजिक सञ्जालमा पोस्ट गर्दैछु। नडराउनु है बहिनी भनेर बोलेको छ नि त्यसले। साला खाते औकात नभएको, साला हैसियत नभएको आइमे, तेरो औकात के हो भने मलाई थाहा छैन। तँ अमेरिका रे, कुन अमेरिका त? दुबईको खाडी मुलुकमा हो। दुबईमा धेरै राम्रो राम्रो दिदीबहिनीहरू छन्। तँ जस्तो ठगलाई जे पनि बोल्ने, तैँले सक्छस् भने तेरो रियल आइडीबाट बोल्न, तेरो आवाज मैले चिन्दैन। साला औकात नभएको, जहिले फेक आइडीबाट बोल्ने हो त्यो। त्यो प्रायः छ नि।